नमस्कार, मेरो नाम मोतीलाल लामिछाने। हाम्रो श्रवण कुमार कृषक समूहको व्यवसायिक कृषक पनि हो र म अध्यक्ष पनि हो। हाम्रो यस समूहलाई आस्क नेपाल ट्रायङ्गलले धेरै सहयोग गरेको छ। यो कृषक समूह उहाँहरूकै अगुवाईमा हाम्रो यो गठन भएर गत वर्ष अघिल्लो वर्षदेखि हामीले एकदम व्यावसायिक रूपमा यहाँका कृषकहरूले उत्सुकतापूर्वक तरकारीहरू उत्पादन गरेर बजारीकरण बजारसम्म अर्ग्यानिक तरकारीहरू पुर्याउनु भएको छ। मैले पनि 6-7 रोपनीमा व्यावसायिक तरिकाले अर्ग्यानिक कृषि फर्म सञ्चालन गरिरहेको छु र तरकारीहरू बजारीकरण गर्नको लागि पोखरा स्याङ्जाको उसमा हामीले पुर्याइरहेका छौँ र तरकारीहरू अर्ग्यानिक तरकारीहरू चाहिएमा जो कोहीलाई पनि हाम्रो कृषि फर्महरूमा आएर अनुगमन गर्न सक्नुहुन्छ। यहाँ धेरै राम्रो तरकारीहरू उत्पादन हुन्छ। काउली, बन्दा, मुला, गाजरहरू अनि भेन्टा लगायत अकबरे खुर्सानीहरू हामीले व्यावसायिक रूपमा लगाएर बिक्री वितरण गरिरहेका छौँ र आस्क नेपालले हाम्रो बजारीकरणको लागि एकदम पहल गरिदिनु भएको छ संस्थाबाट र बिउ बिजनको लागि उन्नत जातका बिउ बिजनहरू पनि हामीलाई सहुलियत उसमा एकदम अनुदानमा 100% अनुदानमा दिइराख्नु भएको छ र कृषि औजारहरू, तरकारी सङ्कलनको लागि क्यारेटहरू, प्लास्टिक टनेलहरू हामीलाई अनुदानमा दिइराख्नु भएको छ र हामी एकदम खुसी छौँ। यहाँका कृषकहरू हामी जस्ता म जस्ता युवाहरू विदेश जान छोडेर पनि यहाँ व्यवसाय गर्न प्रेरित हुनुभएको छ। उहाँ संस्थाप्रति हामी धेरै आभारी छौँ। एकदम खुसी लागेको छ संस्थाप्रति हाम्रो। फेरि पनि यस्तै यस्तै सहयोग सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीलाई अपेक्षा छ। अहिले हाम्रो बारीमा अकबरे खुर्सानी, काँक्रा, घिउसिमीहरू, अब काउलीहरू हामीले लगाउन जमाउन बिरुवाहरू लगाउन सुरु गरिसकेका छौँ। अरू अब हाम्रो तरकारीहरू भ्यान्टाहरू अनि त्यो सागहरू, चाइनिज सागहरू, रायो सागहरू हामीले अब टनलभित्र पनि टमाटरहरू लगाउन सुरु गरिसकेका छौँ।
अनि अब तपाईँ व्यावसायिक कृषक होइन, अब तपाईँलाई चाहिँ व्यावसायिक कृषकलाई त धेरै चिज चाहिँदैन होइन, अब एक चिज जस्तो मात्रै लाग्यो होला, दुई चिज लाग्यो होला, धेरै चिज लाग्दैन।
हजुर हजुर हजुर।
यो ठाउँमा चाहिँ हाम्रो लागि यही चिज भइदिएदेखि हामीले राम्रोसँग जीवनयापन पनि गर्न सक्छौँ, पैसा पनि कमाउन सक्छौँ। हाम्रो लागि यही चिज लाउनुपर्छ भन्ने जस्तो केही हुनसक्छ। खेतीपाती
खेतीबारीमा यहाँ एउटा त अब राम्रो उत्पादन लिन सकिने एउटा अकबरे खुर्सानी पनि छ। त्यस्तै काउली, बन्दा, मुला, रायो साग। हाम्रो हावापानी पनि एकदम चिसो हुनाले यहाँको अब रायो साग पनि लास्ट चैतसम्म रहन्छ र काउली, बन्दा, मुला अनि टमाटर टनलभित्र लगायो भने बाहिर हुँदैन। यही नै हो हाम्रोमा खास हुने त। अकबरे खुर्सानी पनि राम्रो हुन्छ।
भोलि संस्थाबाट केही आशा गर्नुभएको छ, यस्तो गरिदिए हुन्थ्यो जस्तो हुन्छ नि त।
संस्थाले त अब गरिदिनु भएकै छ, भए पनि अझै राम्रो राम्रो सपोर्ट व्यवसायिक कृषकहरूलाई अब सहुलियत रूपमा अब यो तरकारीहरूको बिमा गरिदिए, सबभन्दा त बिमा गरिदिए राम्रो होइन। बिमाको व्यवस्थापन मिलाएर सपोर्ट त गर्नुभएकै छ, बिमा गर्ने अब यो त भन्नुभएकै छ होइन, प्रविधि सिकाउनु भएको नि हो बिमा गर्ने तरिका पोलिसी। अझ टक्क बिमा गर्ने सुविधा संस्थाहरूमा कुनै पनि संस्थामा हाम्रो कृषिको बिमा गरिदिएदेखि हाम्रो कृषिबाट हुने नोक्सानी हामीलाई सजिलो हुन्थ्यो भन्ने मेन अपेक्षा त्यही छ।